नमस्कार, अर्थ सरोकार ट्रेन्डिङमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, लौरी टेकौला लौरी टेकौला भेटौँला बालेन दाई दुःख मेटौँला चुनावका बेलामा खुबै चर्चित भएको यो गीत फगत गीत थिएन, बरु वर्षौंदेखिको फोहोरी राजनीतिबाट वाक्क दिक्क भएका काठमाडौँवासीको आवाज थियो। युवा शक्तिको शान बनेर काठमाडौँवासीको मन मनमा बसेका बालेन्द्र शाहप्रतिको अपेक्षा थियो, विश्वास थियो, भरोसा थियो, जुन अहिले पनि उस्तै छ काठमाडौँवासीमा। भिजन भएका बालेनले केही होइन धेरै गर्छन्, काठमाडौँलाई अझ सुन्दर बनाउनेछन्, काठमाडौँमा भएका समस्यालाई समाधान गर्नेछन्, किनकि उनी युवा मात्र होइनन्, नयाँ पुस्ताको विश्वास हुन् भन्ने अपेक्षा र सोचाइ अहिलेको पुस्तामा ताजै छ। बालेनले यसरी मन जितेका छन् काठमाडौँवासीको कि मानौ बालेन एक व्यक्ति होइनन्, बरु सिङ्गो आन्दोलन हुन्। बालेन काठमाडौँका मेयर मात्र होइनन्, बरु जनताको नेता हो। बालेन एक व्यक्ति होइनन्, बरु शक्ति हो। बालेन एक नेतृत्व होइनन्, बरु सिङ्गो विद्रोह हो। अहिले बालेन्द्र शाहलाई असफल बनाउन फोहोरी राजनीतिमा वर्षौंदेखि लटपटिएकाहरू फोहोरको राजनीति गर्दैछन्। एनीहाउ बालेनलाई असफल बनाऊ भन्ने अभियानमा छन् केही राजनीतिक दल। तर दिनको घाम नबनी रातको निन्द्रा नबनी बालेन आफ्नो काममा अहोरात्र खटिरहेका छन्। हो, वर्षौंदेखि चलिआएको फोहोरी राजनीतिले विकास गरेको गलत प्रवृत्तिलाई निस्तेज गर्न बालेनलाई सजिलो छैन। तर बालेन जसरी पनि काम गरेरै छोड्छु, काठमाडौँलाई 5 वर्षभित्र नमुना सहर बनाउँछु भनेर लागि परेका छन्। केही पार्टीका झोलेहरूले उनलाई जति गाली गरे पनि उनी काममा अविराम अविरल लागि परेका छन्। उता धरानका मेयर हर्क साम्पाङले पनि जनताको मन र मत दुवै जितेका छन्। करोडौंको गाडी चढेर होइन, एस आराम गरेर होइन, बरु जनतासँगै गिट्टी फोड्न निस्कने हर्क साम्पाङ सबैका प्रिय बनेका छन्। खरो स्वभाव, उस्तै खरो बोली र जनताका लागि सडकमै उत्रिने स्वभावका कारण उनी चर्चित मात्र छैनन्, बरु जनताको मनभित्र पनि बसेका छन्। र त धराने जनताहरू हर्क जस्तो मेयर पाउनु आफ्नो अहोभाग्य भएको हो भन्छन्। धरानमा मात्र होइन, देशभर मात्र होइन, नेपाली रहेका विश्वका हरेक कुना कुनामा हर्कको चर्चा छ। तर खुबै आशा गरिएका हर्क र बालेनको बुधबारे फेसबुके जोहारी भने धेरै जनताले निको मानेनन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङबीच सामाजिक सञ्जालमा घोचपेच हुँदा यसले धेरैलाई निराश बनाएको छ। पुराना डेट एक्सपायर नेताले जे बोल्दा पनि खासै दुखी नहुने जनता उनीहरूको यो फेसबुके जुहारीले भने स्तब्ध भएका छन्। साम्पाङले बुधबार साँझ फेसबुकमा आफू काठमाडौँ नगएको भए फोहोर उठ्ने थिएन रहेछ भन्दै स्टाटस लेखेका थिए। उनको पोस्टमा बालेनले प्रतिक्रिया दिएका छन्। उनले साम्पाङकै शैलीमा लेखेका छन्, हो नि, तपाईँको लौरो चुनाव चिन्ह लिएर मैले चुनाव पनि जितेको हो नि। हालै काठमाडौँ आएका मेयर साम्पाङले सडकमा थुप्रिएको फोहोरबारे पनि सार्वजनिक अभिव्यक्ति दिएका थिए। धरान नै सफल लागेको भन्दै उनले काठमाडौँको बिजोग देख्दा श्रमदान गर्न मन लागेको बताएका थिए। हर्कको यो कुरा भित्रभित्रै बालेनलाई चित्त बुझेको छैन भन्ने चर्चा पनि सुरु भएको थियो। नभन्दै बुधबारको फेसबुक जुहारीले हर्क र बालेनको सोचाइलाई छताछुल्ल बनाइदियो। जनताहरू प्रश्न गर्न थालेका छन्, यदि हर्क र बालेन पनि लड्ने हो भने चलिरहेको राजनीति र चल्नुपर्ने राजनीतिमा के फरक भयो र? बालेन र हर्क पनि यसरी सस्तो टिप्पणीमा उत्रने हो भने नयाँबाट कसरी आशा गर्ने जनताले? हर्क र बालेनले यो जरुर बुझेका छन्, नबुझेका भए बुझ्नुपर्छ कि बालेन र हर्कलाई कमजोर हुने वा असफल हुने छुट छैन। पूर्वका हर्क, मध्यका बालेन र पश्चिमका गोपी हमाल असफल हुँदा फगत तीन नेता असफल हुँदैनन्, बरु सिङ्गो विद्रोह असफल हुन्छ। अर्को चुनाव नजिकिँदैछ। राजनीतिक दलका नेताहरू सकेसम्म बालेन र हर्कलाई भिडाउन खोज्दैछन्। यही बेला हर्क र बालेन जुहारी खेलेर बस्ने हो भने त्यो सस्तो रमिता मात्र होइन, जनताप्रतिको घात पनि हुनेछ। हुन त यो कुरालाई यसरी पनि सोच्न सकिन्छ, फेसबुकमा दिनमै दर्जनौं पटक स्ट्याटस लेख्ने हर्कको दिमागमा पनि के फुर्यो लेखिदिए। बालेन पनि फोहोरको राजनीति, जनताको अपेक्षा र काम गर्न नदिएको तनावमा थिए होलान्, रिप्लाई गरिदिए। यसमा ठुलो कुरा मान्नुपर्ने केही छैन। तर धेरै आश गरिएका आफ्नो मान्छेले बाटो बिराउँदा जनताको मन दुख्नु स्वाभाविक हो। र त हर्क र बालेनको जोहारी र त्यसबारे आएका टीका टिप्पणीले सामाजिक सञ्जाल छाएको छ। हर्कले जे नलेखेको भए पनि हुन्थ्यो लेखिदिए, बालेनले रियाक्ट नगरिदिएको भए कुरै सकिन्थ्यो गरिदिए। दुवैजना कुन मुडमा थिए दन्काइदिए फेसबुकमा। अनि त विरोधीलाई मसला भइहाल्यो।
समर्थकलाई गुनासो गर्ने ठाउँ पनि बनिहाल्यो। कहिलेकाहीँ यस्तै हुन्छ, यसलाई अब धेरैले अन्यथा लिनुपर्ने अवस्था छैन। तर बालेनले यो चाहिँ जरुर बुझ्नुपर्छ र बुझेका पनि छन् होला कि बालेन कथम कदाचित असफल भए भने स्वतन्त्र प्रतिको अगाध आशा मर्नेछ। बालेन अब बालेन्द्र शाह मात्र होइनन्, एउटा सिङ्गो युगको असल र युवा शक्तिको सुरुवात हो। हर्कले पनि बुझेका छन् होला, सायद हर्कलाई असफल बनाउन यस्तै थुप्रै शक्ति लागि परेका छन् र यस्ता साना साना कुराले पनि असर पर्छ जनताको सोचाइमा, किनकि एक आपसमा विश्वास र मोबाइलमा इन्टरनेट भएन भने मान्छेहरू गेम खेल्न थाल्छन्। आशा छ अब दोहोरिएर यस्तो हुने छैन। जनताको मन मनमा बसेका बालेन्द्र शाह र हर्क साम्पाङले यो जुहारीलाई माइन्ड गरेका छैनन् र उनीहरू फेरि बिहिबारको बिहानीसँगै जनताको काममा लागि परेका छन्। हो, यस्ता सानातिना कुरामा अल्झेर यी दुई नेता बस्नु हुँदैन, किनकि बालेन र हर्कहरू यो देशका फगत नेता मात्र होइनन्, बरु जनताको आशाका त्यान्द्रा पनि हुन्। गरे यिनैले गर्ने हो, यिनैले पनि नगरे यो सतीले सरापेको देशमा केही हुँदैन भन्ने सम्मका आश राखेकाहरूलाई दुखी बनाउन बालेन र हर्कले हुँदै हुँदैन। अन्तिममा भन्न मन लागेको छ, डियर दाई बालेन र प्यारो काका हर्क, आशा मार्नुहुन्न जनताको एकैतिर फर्क। बालेन हारे देश हार्छ, हर्क हारे पनि उस्तै, दुखेको जनआशामाथि नुन चुक नछर्क। अह, निको लागेन त्यो फेसबुकको जुहारी त, बरु सल्लाह गर, गाली गर, फोनमा दुवै झर्क, तर आशा मार्नुहुन्न जनताको एकैतिर फर्क। स्वर्ग जस्तो देश हाम्रो काठमाडौँ र धरान उस्तै, फोहोरी राजनीतिले गिजोलेर बनाउन खोज्दैछ नर्क। र त सुन बालेन दाजु अनि काका हर्क, आशा मार्नुहुन्न जनताको एकैतिर फर्क। आम जनताको आशासँगै यही छ सबको तर्क, हतार नगर लेख्न बोल्न सोच बरु पर्ख। डियर दाई बालेन र प्यारो काका हर्क, आशा मार्नुहुन्न जनताको एकैतिर फर्क। हवस् त, आजका लागि अर्थ सरोकार ट्रेन्डिङ यति नै। भोलि अर्को विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ। आजका लागि बिदा दिनुहोस्। नमस्ते।